नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। चलचित्र विकास बोर्डको जग्गा हिनामिनाबारे छानबिन गर्ने प्रधानमन्त्री ओलीको भनाई, जग्गाबारे छानबिन गर्न निर्देशन। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधि सहभागी हुने, चीन र भारतीय प्रतिनिधिले विशेष सम्बोधन गर्ने। आगामी जेठ 15 गतेबाट सुरु हुने आन्दोलन शान्तिपूर्ण गर्ने राप्रपा नेपालका अध्यक्ष थापाको प्रतिबद्धता, अभियानमा क्रियाशील हुन कार्यकर्तालाई अपिल। अमेरिकासँगको व्यापार वार्तापछि चीनले बोइङमाथिको प्रतिबन्ध हटायो। दुवै देशले व्यापार युद्धलाई रोक्दै भन्सार शुल्क घटाउने सहमति। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा हङकङको जित, हङकङद्वारा नेपाल 7 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्र विकास बोर्डको जग्गा हिनामिनाबारे छानबिन हुने बताएका छन्। बालुवाटारमा सिनेमा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यसअघि चलचित्र विकास कम्पनीको नाममा रहेको जग्गा हिनामिनाको भएको भन्ने गुनासो आएको भन्दै त्यसको छानबिन हुने बताएका हुन्। उनले उक्त जग्गाबारे छानबिन गर्न सम्बन्धित मन्त्री र सचिवलाई निर्देशन दिएका छन्। यस्तै प्रधानमन्त्री ओलीले गौतम बुद्ध क्रिकेट रङ्गशाला सरकारले बनाएर छोड्ने बताएका छन्। उनले सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले चितवनमा गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउन सुरु गर्दा त्यहाँ धेरै गाह्रो छ, काम नथाल्नु भनेको स्मरण गर्दै पछि धेरै दुःख पाएको बताएका छन्।
चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला।
प्रधानमन्त्री ओलीले उनीहरूले धेरै ठूलो काम सुरु गरेको र एक दिन सफल हुने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारमाथि गरिने आलोचना र खण्डनहरू स्वीकार गर्न आफूहरू तयार रहेको बताएका छन्। बालुवाटारमा सिनेमा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै उनले बिग्रिएको ठाउँमा आलोचना गर्न आग्रह गरेका छन्। उनले विरोधका लागि मात्रै विरोध नगर्न सचेत गराएका छन्। मन्त्री गुरुङले मिडिया काउन्सिल विधेयक अन्तिम चरणमा पुगेको पनि बताएका छन्। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूले नेपालको कानुन मान्ने पर्ने उनको भनाइ छ।
देखिँदैन। चलचित्रको विकास भन्ने एउटा इस्यु छैन आजको दिनसम्म, केही होइन, हामीले आजसम्म भोगिरहेको छ नि यति। त्यसलाई अन्त्य गर्न चाहन्छौँ अहिलेको सञ्चार सूचना प्रविधि मन्त्रालय, हामी त्यसमा अगाडि बढ्न चाहन्छौँ र यसमा पनि तपाईँहरूको सबैको साथ समर्थन चाहिन्छ। र अहिले प्रधानमन्त्रीज्यूको बारम्बार चाहिँ हामीले त्यो कुरा चाहिँ निरीक्षण हुन्छ, यो चाहिँ रूपान्तरण हाम्रो पालामा भएन भने अर्को पालामा नहुन सक्दछ।
मन्त्री गुरुङले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश भइसकेको र चाँडोभन्दा चाँडो पारित गर्ने बताएका छन्। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्।
सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सगरमाथा संवादमा 175 जना विदेशी पाहुनाले सहभागिता जनाउने बताएकी छिन्। उनले संवादमा 350 जना सहभागी रहने जानकारी दिएकी छिन्। मन्त्री राणाका अनुसार संवादको तयारी अन्तिम चरणमा पुगेको छ। तयारी स्वरूप सरकारले करिब 10वटा पूर्व संवाद कार्यक्रम आयोजना गरेको बताएकी छन्। जस अन्तर्गत जुम्लामा हिमाली डायलग, काठमाडौँमा वायु संवाद, प्री संवाद लगायत रहेका छन्। 3 दिनसम्म सञ्चालन हुने संवाद कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने परराष्ट्र मन्त्री राणाले बताएकी छन्। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर राणाले कार्यक्रममा पाहुनाहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ भने संवाद सम्बन्धी तयार पारिएको चिनारीयुक्त भिडियो प्रस्तुत गरिनेछ।
सम्बन्धी तयार पारिएको एक चिनारी युक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र COP29 का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ।
सगरमाथा संवाद जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य भन्ने नारासहित सञ्चालन भइरहेको सरकारले जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी जेठ 15 गतेबाट सुरु हुने आन्दोलन शान्तिपूर्ण हुने दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै थापाले संविधानले दिएको अधिकार अनुसार आफूहरूले फरक विचार र मुलुक सञ्चालनको मार्गचित्र प्रस्तुत गरिरहेको बताएका छन्। ब्रह्मलुट र मन परितन्त्रलाई निरन्तरता दिनको लागि आन्दोलनलाई गलत ढंगले दुष्प्रचार गर्न खोजिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। जेठ 15 गतेको तयारीमा जुट्न र बढी भन्दा बढी सहभागिता गराउन उपत्यकाभरि जनजागरण अभियानमा क्रियाशील हुन कार्यकर्ता पंक्तिलाई निर्देशन समेत दिएका छन्। यो देश बचाउने र बनाउने आन्दोलन भएकाले सबैको सहभागिता जरुरी भएको थापाको तर्क छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सांसदहरूले सडक विस्तारको क्रममा मुआवजा वितरण र मापदण्डको विषयमा पटक पटक पत्राचार गर्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जवाफ नदिएको भन्दै गुनासो गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा समितिको वार्षिक मस्यौदा प्रतिवेदन 2081 र समितिमा प्राप्त उजुरीमाथिको छलफल भएको छ। हेटौँडाबाट धरानतर्फको सडक विस्तार गर्दा बजार क्षेत्रमा पुराना बस्तीहरू नष्ट हुने र हजारौं स्थानीय सुकुम्बासी जोखिम हुने समेत बताइएको छ। वर्षौंदेखि सरकारलाई कर तिर्दै आइरहेका हजारौं नागरिकहरू सुकुम्बासी बन्ने चिन्ता समेत व्यक्त गरिएको छ।
अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनु, मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन।
यसैबीच बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले हेटौँडा बजारमा बजार विस्तारका क्रममा करिब 300 घर प्रभावित हुने समस्यालाई देशव्यापी समस्यासँग जोडेर हेर्नुपर्ने बताएका छन्। उनले हेटौँडाको समस्या समाधान गरिए बिर्तामोडको समस्या समाधान गर्नुपर्ने, इटहरीको समस्या समाधान गरिए र अन्य राजमार्गका बजारहरूका पनि यस्तै समस्या समाधान गर्नुपर्ने बताएका छन्।
हेटौँडा बजारका 300 घरको सवाल जुन आएको छ उजुरीमा, यो चाहिँ देशव्यापी रूपको समस्या हो। त्यहाँको समस्या समाधान गरियो भने बिर्तामोडको समस्या समाधान गर्नुपर्छ कि पर्दैन, इटहरीमा त्यो समस्या आउँछ कि आउँदैन, लगायत राजमार्गमा जे जति चाहिँ पर्ने बजारहरू छन् त्यो त सबै साझा समस्याको रूपमा आउँछ। त्यो त आँगन बनाइदिएको जस्तो लाग्छ है, मकै धान सुकाउने, बिस्कुन सुकाउने, पशु राख्ने ठाउँ जस्तो।
सोही बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले हेटौडा बजारबाट पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने विषय निकै जटिल र विवादित रहेको बताएका छन्। उनले कतिपय घर टहरालाई भत्काएर सडकको काम छिटो गर्ने पक्षमा देखिँदा कतिपयहरू विस्थापित हुने डरले अवरोध सिर्जना हुँदै आइरहेको बताएका छन्।
पहिले मुआब्जा दिने भनेर निर्धारित भएका सडकहरूमा समेत मुआब्जा दिन नसकेर अहिले अर्को खालको समस्याहरू परेका छन्। विभिन्न सडकहरूमा त्यो समस्या छ। अब नयाँ मुआब्जा दिने गरी नयाँ निर्णय गरेर सरकारले चाहिँ यो काम गर्न सक्दै सक्दैन, त्यो बजेटले सम्भव छैन। मुआब्जा दिन पनि नसक्ने, मुआब्जा नदिई त्यहाँका चाहिँ स्थानीयवासीहरूले त्यो चाहिँ बाटो क्लियर पनि नगर्ने, होइन? त्यस्तो विवादको बिचमा एउटा विकल्प भने बाइपास हो। अब बाइपास हुँदाखेरि निश्चित रूपमा बाटो लम्बिन्छ, त्यहाँ पनि विवाद हुन्छ। फेरि त्यो बाइपासमा पनि त फेरि घरहरू छन्, जग्गाहरू छन्, त्यहाँ पनि मुआब्जाको प्रश्न आउँछ, अर्को नयाँ समस्यामा त परिन्छ नै।
समितिको बैठकमा सांसदहरूले सडक विस्तार र मुआब्जाको विषयमा स्थानीय जनता, स्थानीय तहका प्रतिनिधि र संघीय सरकार बीचको विवादलाई नीतिगत रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ। अर्थशास्त्री डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। नेपाल राष्ट्र बैंकको ऐन विपरीत राजनीतिक दलका सदस्यलाई गभर्नर नियुक्ति गर्न लागि भन्दै पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको हो। रिटमा राजनीतिक दलबाट सिधै नियुक्ति गरिनु नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रतिकूल भएको दावी गरिएको छ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले रिट पेश गरेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच पौडेललाई गभर्नर नियुक्ति गर्ने सहमति जुटेको चर्चा छ। यही चर्चाबीच गभर्नर छनौट समितिका सदस्य रहेका पौडेलले आइतबार त्यसबाट राजीनामा दिएका थिए। यसअघि गभर्नर बनाउन सहमति जुटेको भनिएका डाक्टर गुणाकर भट्ट विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। अनाधिकृत व्यापारलाई नियन्त्रण गर्न माग गर्दै नेपाल राष्ट्रिय व्यवसायी महासंघले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहाललाई ज्ञापन पत्र बुझाएको छ। कालो सूचीमा पर्ने व्यवसायीको संख्या बढ्दै गएको र व्यवसाय गर्ने वातावरण समेत खलबलिएको भन्दै महासंघले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउने क्रममा महासंघका महासचिव नवीन लुइटेलले अहिलेको विषय परिस्थितिबाट देश र अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ लैजान सरकारले उचित कदम चाल्नुपर्ने बताएका छन्। उनले विभिन्न मुलुकबाट नेपालतर्फ पैठारी हुने सामानहरू अवैधानिक तवरबाट भित्रिरहेको अहिलेको अवस्थामा बढ्दो भन्सार दर, अव्यवहारिक मूल्याङ्कन तथा हालको दरबन्दीका कारण अनाधिकृत व्यापारले प्रश्रय पाइरहेको बताएका छन्।
मौद्रिक नीति बनाउन सके मात्र अहिलेको विषम परिस्थितिबाट देश र अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ लैजान सकिन्छ। त्यसो नहुँदा निजी क्षेत्रको पुँजी पलायन हुने वा लगानी बढाएर जोखिम लिन नचाहने अवस्था छ र त्यसको भोलि राजस्व थप गिरावटतर्फ जान सक्ने चिन्ता छ। यसका लागि सरकारले हामी जस्ता मध्यम तथा साना निजी क्षेत्रसँग पनि सहकार्य र समन्वय गर्नुपर्छ।
गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्न उपभोक्तालाई प्राप्त हकको लागि न्यायिक उपचार प्रदान गर्न र उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी बापत क्षतिपूर्ति उपलब्ध गराउन उपभोक्ता संरक्षण सम्बन्धी ऐन 2074 को दफा 6 को उपदफा 1, 2, 3 ले क्रमशः लेबल लगाउनुपर्ने, सबै वस्तुको मूल्य तोक्नुपर्ने र मूल्यभन्दा बढीमा बिक्री गर्न नपाउने व्यवस्था रहेको छ।
यहाँहरूले लगानी गर्नुभएको छ, यहाँहरूसँग रिस्क छ, यहाँहरूले नाफा कमाउनै पर्ने छ, बाध्यता छ, होइन? किन कमाउनै पर्यो त, ब्याङ्कको ब्याज तिर्नुपर्छ। सबै प्रकारका समस्याहरू एकातिर छन्, एकातिर वाणिज्य विभागले आएर छापा मार्छ, अन्त राजस्व विभाग अथवा के अरे महानगरपालिका जान्छ, कहिले प्रदेश गइरहेको हुन्छ, होइन? अनेक अनेक खालका हाम्रो धेरै छन्। उहाँले भन्नुभयो 14-15वटा निकायहरू देशभरि त छन्, बढी पनि होला है। त्यो वाच डग्स निकायहरू हुन्छन् बजारमा, तिनीहरूसँग खासै डराउनु पनि पर्दैन।
एमआरपी लागू गर्न अहिले सजिलो समेत भएको दाहालले बताएका छन्। उनका अनुसार बजार व्यवस्थित नहुँदा एमआरपीका बारेमा बारम्बार प्रश्न उठिरहेकाले कडाइका साथ आफू कानुन कार्यान्वयनमा जुटिरहेको बताएका छन्। अब अर्थ समाचार। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको तयारीमा लागेको सरकारलाई निजी क्षेत्रले खाडीमा हिमालको पानी बेच्ने व्यवस्था गर्न माग गरेको छ। निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासंघले बजेटमा राख्ने कार्यक्रम सरकारलाई सिफारिस गर्दै खेतदेखि खाडीसम्म कार्यक्रम चलाएर उक्त व्यवस्था गर्न माग गरेको हो। महासंघका अनुसार सरकारले आगामी बजेटमा सो कार्यक्रम राखेर नेपाली कृषि उत्पादन र पानी खाडी मुलुकमा विस्तार माग गरेका छन्। हिमालको पानीको खाडी मुलुकमा अत्यधिक माग छ। नेपालबाट दैनिक करिब 12 भन्दा बढी उडानहरू मध्यपूर्व जाने गरेका छन्। यी जहाज मार्फत कृषि उत्पादन निर्यात गर्न एयरपोर्टमा कोल्ड स्टोरेज, एक्सरे मेसिन र वेयर हाउस सुविधा उपलब्ध गराइदिनुपर्ने उनीहरूको माग छ। नेपालको पानी चीन र जापानमा निर्यात हुँदै आएको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनामा पानीका विभिन्न उत्पादनहरू चीन, जापान र हङकङ जस्ता प्रमुख बजारमा निर्यात भएको छ, जसले नेपाली पानी उत्पादनहरूको अन्तर्राष्ट्रिय माग बढ्दै गएको स्पष्ट संकेत गरेको छ। यो अवधिमा 10,215 लिटर निर्यात भएको छ, जसको मूल्य 11 करोड 50 लाख रुपैयाँ रहेको छ। भन्सारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा नेपालले कुल 37,732 लिटर पानीजन्य उत्पादन निर्यात गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँगको व्यापार वार्तापछि चीनले अमेरिकी हवाई जहाज निर्माता बोइङ माथिको प्रतिबन्ध हटाएको छ। दुवै देशले व्यापार युद्धलाई रोक्दै अस्थायी रूपमा भन्सार शुल्कहरू घटाउन सहमति जनाएपछि चीनले बोइङ माथिको प्रतिबन्ध हटाएको ब्लुमबर्ग न्युजको रिपोर्टलाई उद्धृत गर्दै एपीएफले जनाएको छ। गएको महिना दुवै देशबीच व्यापार युद्ध चर्किँदै जाँदा एक अर्कालाई भारी शुल्क लगाएपछि चीनले घरेलु एयरलाइन्सहरूलाई नयाँ बोइङ विमान स्वीकार गर्न प्रतिबन्ध लगाएको थियो। अमेरिका र चीनले हिजो 90 दिनका लागि भन्सार शुल्क घटाउने र वार्ता जारी राख्ने घोषणा गरेपछि यो समाचार आएको हो। हिजो अमेरिका र चीनले एकअर्काको देशबाट हुने आयातमा लगाएको भन्सार शुल्कमध्ये 115% घटाउने सहमति गरेका थिए। यसअघि अमेरिकाले चीनबाट आयात हुने वस्तुमा 145% र चीनले अमेरिकाबाट आयात हुने वस्तुमा 125% भन्सार शुल्क लगाउँदै आएका थिए। अब अमेरिकाले 30% र चीनले 10% शुल्क लिने सहमति भएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। थाइल्यान्डको एआईटी ग्राउन्डमा नेपालले दिएको 30 रनको लक्ष्य हङकङले 4 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटायो। हङकङकी सजिन शाहजादले नकआउट 15 रन बनाइन्। नेपालकी कविता कुँवरले 2 विकेट लिइन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 5 ओभरमा 3 विकेट गुमाएर 29 रन बनायो। नेपालकी सम्झना कुमारी खड्काले सबैभन्दा धेरै 10 रन बनाइन्। हङकङकी मेवे सुले 3 विकेट लिइन्। यसअघिको खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको थियो। यस्तै नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। नेपालले पछि बिहिबार फेरि बहराइनसँग खेल्नेछ। महिला टी20 विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी छन्। नेपाल, बहराइन, हङकङ समूह सीमा छन्। यस्तै समूह एमा भुटान, कुवेत र आयोजक थाइल्यान्ड तथा समूह बीमा मलेसिया, कतार र युएई छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष टोली सुपर 3मा पुग्नेछन्। सुपर 3मा शीर्ष 2मा रहने टोली ग्लोबल छनौट चरणमा पुग्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
चलचित्र विकास बोर्डको जग्गा हिनामिनाबारे छानबिन गर्ने प्रधानमन्त्री ओलीको भनाई, जग्गाबारे छानबिन गर्न निर्देशन। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधि सहभागी हुने, चीन र भारतीय प्रतिनिधिले विशेष सम्बोधन गर्ने। आगामी जेठ 15बाट सुरु हुने आन्दोलन शान्तिपूर्ण गर्ने राप्रपा नेपालका अध्यक्ष थापाको प्रतिबद्धता, अभियानमा क्रियाशील हुन कार्यकर्तालाई निर्देशन। अमेरिकासँगको व्यापार वार्तापछि चीनले बोइङ माथिको प्रतिबन्ध हटायो। दुवै देशले व्यापार युद्धलाई रोक्दै भन्सार शुल्क घटाउने सहमति। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा हङकङको जित, हङकङद्वारा नेपाल 7 विकेटले पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।